यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता पूर्व गृहमन्त्री खगराज अधिकारी हुनुहुन्छ। अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा शुभारम्भ भएको छ। त्यो दृश्यलाई कसरी हेर्नुभयो? उहाँहरूको सन्देश के थियो? देशको ठुलो पहिलो दल भएका कारणले गर्दाखेरि उहाँहरू एक ढिक्का भएर देशलाई समुन्नतितर्फ लैजाने भन्ने खालको सन्देश गयो। तपाईँका पार्टीबाट पनि जानुभएको थियो नेता प्रदीप ज्ञवालीजी।
व्यवस्था संसदीय लोकतन्त्रमा छौँ। जे जस्तो भएर भए पनि संवैधानिक असंवैधानिक जे तरिका अपनाएर भए पनि बिचमा चुनाव भयो। चुनावपछि अत्यधिक मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ। त्यो पार्टीको प्रथम महाधिवेशन नेपालको संविधान कानुन नियम अनुसार 5 वर्षमा हुनै पर्ने हाम्रो संवैधानिक र कानुनी प्रावधान छ, त्यो अनुसार उसको महाधिवेशन भइरहेको छ। सबै राजनीतिक दलहरू संवैधानिक र कानुनी व्यवस्था अनुसार हुन् भन्ने हाम्रो शुभेच्छा र शुभकामना शालीनतापूर्वक प्रदीप ज्ञवालीले दिनुभयो र उहाँले राजनीतिक रूपमा एउटा तीव्र गतिमा जाँदा सन्तुलन गुमाउनु हुँदैन, शक्ति पृथकीकरण सिद्धान्तलाई कार्यान्वयन गर्नुपर्छ। यो विधिको शासन हो, कानुनको सर्वोच्चता हो र बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली हो, त्यसमा समावेशिता छ भन्ने कुराको सन्देश दिनुभयो। त्यही कुरालाई पनि हामी कस्तो राजनीतिक संस्कार बसाल्दैछौँ तपाईँले देखि नै हाल्नुभयो।
होइन, उहाँले त भन्नुभएको छ नि त, अब त हामी गन्तव्यमा गएर मात्र ब्रेक लाउने हो क्या, गाडी अब हुइक्या हुइकी छ भन्नुभयो नि त होइन प्रधानमन्त्रीले।
हुन्छ, उहाँले हुइक्याउनुहुन्छ, हुइक्याउँदाखेरि दुर्घटना नहोस् भन्ने हाम्रो शुभेच्छा हो, त्यसमा हाम्रो के भन्नु छैन। हुइक्याउने कुरा सबै उहाँको मुठीमा हुन्छ भन्ने हुन्न, किनभने विधिको शासन हो, कानुनको सर्वोच्चता हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, नियामक निकायहरू स्वतन्त्र छन्, कानुन सम्मत छन्। कानुनमा मेरो निर्णय हुनुपर्छ भन्ने कुरा भएन। विगतमा मेरो निर्णय गर्ने गरी गरे भनेर उहाँहरूले आरोप लगाउनुहुन्थ्यो, अब मेरो निर्णय गर्नुपर्छ भनेर भन्न थालियो भने धेरै यसले गतिलो काम गर्दैन कि भन्ने आशंका सबैलाई छ।
होइन अधिकारीजी, अब सीमाको विषयमा पनि नेपालको राष्ट्रियताको विषयमा म माथि शङ्का गर्नु पर्दैन, म एकदम क्लियर छु भनेर हिजो स्पष्टीकरण पनि दिए जस्तो गर्नु भएन।
त्यो हामीले पनि देख्छौँ।
यो कुरामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हो? अब सीमाको विषयमा यो विवाद झिक्न खोजे होइन मैले।
अब सन्तुष्ट त उहाँले संसदमा उभिएर नेपालले नि भारतको सीमा मिच्याएर छ भन्ने कुरा त उहाँले माफी माग्नु पर्यो नि। त्यस्तो कोही गरेको छ कहिले? नेपाल त बरु के थियो भने ग्रेटर नेपालको कुरा गर्दा हामी सुगौली सन्धिमा ठगियौँ वास्तवमा। त्योभन्दा पहिला त हामी अझ तपाईँलाई म बताउँ, बहादुर शाहले राज्य विस्तार गर्दा सिक्किम समेत नेपाल हो। अनि हामी कति कसरी मिच्यौँ भन्ने कुरा त हामीले बुझेकै छौँ नि। अनि इस्ट इन्डिया कम्पनी सरकारले के फर्कने बेलामा मोहन शमशेरलाई भन्यो, अब तपाईँहरू यो व्यवस्था इत्यादि जे होला तपाईँहरू सीमा के गर्नुहुन्छ भन्दाखेरि भारदारी सभा बस्यो मोहन शमशेर कहाँ र त्यहाँ चाहिँ अब दार्जिलिङसम्म हो, दार्जिलिङमा अब त्यहाँ क्रिस्चियनहरू बढी छन् भनेर परागीहरू नाम नल्याउ मैले, उनीहरूले भने। त्यसपछि उनीहरूले इन्ट्रेस्ट राखेनन्। नेहरूसँग कुरा राख्दा हाम्रो भूमि त हामी फर्काउँला, व्यवस्था पनि त्यस्तै हुन्छ नि फेरि भनेपछि मोहन शमशेरहरूले सम्म क्लेम गरेनन्। र सुगौली सन्धि पछि पनि हाम्रो विभिन्न सन्धिहरूले यो कैलाली, कञ्चनपुर, बाँकी बर्दिया, कोइलाबास समेत हामी कहाँ आयो। त्योभन्दा पनि तलसम्म विस्तार थियो हाम्रो राज्य। त्यसैले हामीले मिच्यौँ भन्ने कुरा दुनियाँमा कुनैले पत्याउला? के भन्लान् बेलायतीहरूले, इस्ट इन्डिया कम्पनी सरकारको हिस्ट्री बुझेकाले, भारतका विद्वानहरूले के भन्लान्? अनि हामी यस्तो कुरा बोल्छौँ। अनि त्यस्तो कुरा बोलेर
होइन, भारतका विद्वानले त उहाँलाई त शुभकामना पनि दिनुभयो, धन्यवाद पनि दिनुभयो नि त अस्ति होइन, एसटी मुनिहरूले।
विद्वानले त के दिए तपाईँले सुन्नुभयो होला। अब केही चाहिँ अब शासकहरूले जहिले पनि भारतीय सत्ता जनता, हाम्रो जनता जनता बिचको सम्बन्ध असाध्यै सुमधुर छ। भारतीय क्षेत्रीय प्रभुत्ववादले जहिले पनि हामी माथि थिचोमिचो गरिआएकै छ। अनि त्यस अनुकूलको बदलिएपछि नेपालको संसदमा प्रधानमन्त्री त्यस अनुकूलको बदलिएपछि त उनीहरूले ताली पड्काए एक बिहानै। त्यहाँको गृहमन्त्रीले, भाजपाका अध्यक्षले शुभकामना दिए नवयुवा प्रधानमन्त्रीलाई भनेर भने तपाईँले सुन्नु नै भयो। हाम्रो देशको कति हामी आत्मग्लानीले निहुरनु पर्यो। हाम्रो उहाँ कुन पार्टीको, अब त्यो पार्टीभित्रको राजनीतिक कुरा त मेरो देशको प्रतिनिधि हो नि, होइन? मैले गौरव गर्न पाउनुपर्छ। पश्चिमा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुक्ने, आज झुक्दैछौँ हामी। अब हामी एक बिहानै कुनै दिन सिक्किम भयौँ भने के होला, मलाई सबभन्दा ठुलो चिन्ता त्यहाँ छ। त्यसैले त्यो सामान्य रूपमा लिइँदैन कि हामीले। उहाँले जे बोल्नुभयो, अब ललकारेर बोल्नु भएको छ उहाँले, उहाँको शङ्का गर्ने कि नगर्ने त्यो त उहाँले प्रधानमन्त्री चिन जाँदा नै त्यसो भन्नुभयो, उहाँ प्रधानमन्त्री हुँदा अर्को थोक भन्नुभयो। अब दुनियाँलाई थाहा छ, म यसमा तपाईँलाई प्रश्न पार्नु पर्ने कुरै देख्दिनँ।
अब अहिलेको अवस्थामा सरकार सुशासनको बाटोमा एउटा गतिमा छैन, सरकार त्यो ढङ्गले अगाडि बढ्न खोजिरहेको छैन।
सुशासन भनेको मेरो मनको कुरा म सत्तामा हुँदा मैले लागू गर्ने भन्ने भित्र हुँदैन। कानुनको राज्य हुन्छ, विधिको सर्वोच्चता हुन्छ, मान्छेका लोकतन्त्र भयरहित वातावरण हुन्छ र कानुनको उपचार सबले पाउनुपर्छ, त्यस्तो छ। आज मान्छे सुसाइड किन गरिरहेको होइन? आज सुकुम्बासी बस्तीहरूमा अब डोजर चल्यो, छानबिन गर्ने, यति समयभित्र देऊ भन्ने र अर्को व्यवस्थापन गरेर होल्डिङ सेन्टरहरूको पूर्व तयारी गरेर गर्न पाएको भए धेरै राईहरू मर्ने थिएनन् होला, फलानुहरू झुन्डिएको अवस्थामा फेला पर्ने थिएनन् होला, होइन? त्यसैले लोकतन्त्र कस्तो हो भने यो 7 हर्स पावरमा धान कुट्ने मेसिन चल्छ, तर एउटा भैँसीले भैँसीको सिङले घोडाको खुट्टा मुनि हान्यो भने आन्द्राबाट निस्किन्छ क्या। त्यसै लोकतन्त्र चाहिँ संवेदनशील पनि छ, बलियो पनि छ, तर लोकतन्त्रलाई ठिक ढङ्गले चलाइएन भने दुर्घटनामा हुन्छ। त्यसैले हाम्रो कुरा के हो भने हामी कसैले जितेको कसैले सरकार बनाएको कुरा हामी 5 वर्ष हो, हामीले सक्यौँ, फेरि अर्को पटक हामी आउँला, नआए हामीभन्दा राम्रो आउला, होइन? उहाँहरू हामीभन्दा राम्रो हुनुहोस् भन्ने नै हो हाम्रो। तर विधिको शासन भनेको मेरो मुठीमा हुनुपर्छ भन्ने यो प्रकारान्तरले हिटलरिजमै हुन्छ कि।
अब अहिलेको अवस्थामा जुन ढङ्गले नेकपा एमाले भित्रको विषयलाई पनि म उठान गर्न चाहन्छु, किनभने अब नेकपा एमालेलाई कसरी एक ढिक्का बनाएर लैजाने, निर्वाचनको समीक्षा हुने एउटा एक किसिमको समिति बनाएको छ, त्यसले केही रिपोर्टहरू ल्याउला, तर एमाले भित्र अब पार्टी अध्यक्षलाई विश्राम दिएर नयाँ सिराबाट र नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गर्नुपर्छ भन्ने माग र मुद्दा व्यापक रूपमा उठ्यो होइन अहिले?
यो कस्तो हो भने हामी हाम्रो पार्टी हामी कसरी चलाउँछौँ भन्ने चासो सर्वसाधारणलाई पनि रहेछ भन्ने देखियो होइन त। अहिले हामी त प्रमुख प्रतिपक्षी पनि होइनौँ, सत्तापक्षी पनि होइनौँ, तर एमाले राम्रो भएको भए हुन्थ्यो भन्ने पनि आम चासो रहेछ, एमाले बिग्रियोस् भन्ने पनि रहेछ, हामीले बुझ्यौँ। त्यसैले के हो भने हाम्रो एमालेलाई कसरी लाने भन्ने बारेमा हाम्रा आम जिल्ला कमिटीका पदाधिकारीहरू, प्रदेश कमिटीका पदाधिकारीहरू, केन्द्रीय कमिटीका भूगोलमा रहेका साथीहरूको के छ राय, अब खोला खुलस्तै आओस् र अनि यो पार्टीको समीक्षा एवं पुनर्गठन कार्यदलले काम गरोस् भन्ने हो। र हामीले प्रश्न भनेका छौँ, हामीले शुद्धिकरण गर्छौँ, हामीले सुदृढीकरण र विस्तार गर्छौँ र कमिटीहरू र तलदेखि माथिसम्म पुनर्गठन गर्छौँ। त्यसका लागि कुन विधि अपनाउँ, के गरौँ, के गर्दा राम्रो हुन्छ, तपाईँहरूको धारणा के छ भन्ने सम्बन्धी राय लिन अब यो कार्यदल बनेको हो। कार्यदल अब म इन्चार्ज भएकोले पर्दैन छु, त म मेरो प्रदेश बाहेक अन्त मैले भ्याउन पनि भ्याउँदिनँ। प्रदेशमा साथीहरूको अस्ति भर्खरै हामीले प्रदेश कमिटीको बैठक राख्यौँ, त्यहाँ पनि साथीहरूले धारणा राख्नु भएको छ। अब 11 गते यहाँ छ, साथीहरू आउनुहुन्छ। हामी कार्यदलले आफ्नो राय राख्दैनौँ, कार्यदलका सदस्यहरूले अहिले हामी केही राय राख्दैनौँ। तल केन्द्रीय सदस्य जो भूगोलमा काम गर्नुभएको छ र जिल्ला कमिटी र प्रदेश कमिटीका पदाधिकारीहरूले राय राख्नुहुन्छ। त्यो कुरा पनि हामी सन्दर्भ सामग्रीको रूपमा लिन्छौँ र हाम्रो विधि प्रक्रिया महाधिवेशन भएको धेरै भएको छैन, यी सबै कुरालाई मध्यनजर गरेर मान मर्दन कसैको नगरिकन पार्टीलाई सुव्यवस्थित, सुसङ्गठित, चुस्त दुरुस्त, किनभने पार्टी ठुलो भएर हो कि होइन, कमिटी मात्रै ठुलो हुने तल जनतातिर नफर्कने हामीले भनेका छौँ। जनशैली बनाउँ, जनताका कुरा सुनौँ, जनताकामा जाउँ होइन। अब हामीले जनसङ्गठनहरूलाई परिचालित गरौँ, जनताको बहुदलीय जनवादलाई वैचारिकरण गरौँ। यी सूत्रका आधारमा हामी अहिले पार्टी पुनर्जागरण अभियान सञ्चालन गरिरहेका छौँ र त्यसैले हामी पुनर्गठनको अभियान त हामीले सुरु गरि नै सक्यौँ।
यसको मतलब पार्टी अध्यक्षबाट अब केपी शर्मा ओलीलाई विश्राम दिनुहुन्छ होइन तपाईँहरू? त्यो बहुमत सदस्यले त्यो खोजिरहेको छन् होइन अहिले?
हामी यो व्यक्ति केन्द्रित कुरा तपाईँले प्रश्न गर्नुभयो, त्यो ठाउँमा हामी पुगेका पनि छैनौँ। हामीले हाम्रो सिङ्गो पार्टी जीवनलाई जनताको जीवनसँग र राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समानुपातिकता, समावेशिता जस्ता मूल उपलब्धिहरू छन्, यी उपलब्धिहरूसँग कसरी यसलाई बरकरार राख्ने र हाम्रो गतिलाई कसरी तीव्र गतिका साथ आम जनतासँग हामी अब आत्मालोचक भएर हामी तपाईँहरूसँग डिएटेच भएछौँ होइन, सम्पर्कित हुनुपर्ने जति हो त्यति हुन सकेनौँ, त्यो कारण के हो, तपाईँहरू अब हामीलाई कसरी अगाडि बढेको देख्न चाहनुहुन्छ भन्ने मूल कुरा हामीले विचारमा, शैलीमा, सङ्गठनमा चाहिँ पुनर्गठन गर्न चाहन्छौँ। विचार पनि के हो भने राजनीतिक रूपमा हिजो हामी त निर्णायक राष्ट्रिय शक्ति निर्माण गरेर देशको नेतृत्व गर्छौँ भन्ने थियो। अब हामी 5 वर्ष त हामी त्यो ठाउँमा पुग्दैनौँ, किन अब हुन त 5 वर्ष पनि के भन्नु र दुई तिहाईको पनि अब संविधानमा अब नदेखिएको प्रधानमन्त्रीलाई सिफारिस गर्नु लाएर राष्ट्रपति महोदयले चुनावै गराउनु होइन। अब त्यो अर्को दुई तिहाईको प्रधानमन्त्री केपी ओलीले हुँदा यो संसद पुनर्स्थापना भयो, अदालत त्यति अब निर्णयमा एकरूपता छ कि छैन सबैले मूल्याङ्कन गरेकै छन्। 5 वर्ष जाओस् हाम्रो त त्यो कामना छ, भएन भने पनि अब हामी आफ्नो तयारी त गर्छौँ। हाम्रो पार्टीलाई राष्ट्र, राष्ट्रियता, जनताको मौलिक हकसँग जोडेर यो जनताको पार्टी हो भन्ने कुरामा कहीँ न कहीँ किन कन्फ्युजन भयो यो भन्दा हाम्रा केही शैलीले होला, हामी सरकारमा हुँदा या हामीले गठबन्धन जसरी गऱ्यौँ त्यसको कारणले होला, यी सब कुरा हामी गहिरो गरी छलफल गर्छौँ। त्यसैले व्यक्ति केन्द्रित कुरा अहिले हामी त्यो सन्दर्भमा पुगिसकेकै छैनौँ।
होइन, तर सचिवालयमा त उहाँको विपक्षमा मत बढी भयो भन्ने विषय पनि आयो होइन। त्यो बैठकमा केन्द्रीय कमिटीको अब आशा छ होइन,
म आफै छु, तपाईँ अब कोबाट सुन्नु भएको छ, हामी त्यो होइन, हामीले त्यो विषय
तपाईँ पनि हुनुहुन्छ सचिवालयमा होइन। विष्णु पौडेलजी महासचिवजी उहाँको विपक्षमा उभिनुभयो, उहाँले त लोभी पापीहरू चाहिँ त्यो ढङ्गले अगाडि गएका छन् भन्ने पनि भन्नुभएको छ होइन।
होइन कोही पक्ष विपक्षमा उभिएकै होइन, यो त्यो पक्ष विपक्षमा उभिएको प्रसङ्गै होइन, त्यहाँ पुगेकै छैन। हामी कसरी जाने भन्ने छलफल हो हाम्रो। म प्रदेशको संयोजक, यहाँ म भर्खरै एक महिना पनि भएको थिइनँ संयोजक, यहाँ 0 सिट आयो। अनि मैले समीक्षा मेरो गर्नु परेन, मेरो जिम्मेवारी के हो मैले लिनु परेन, अनि म अब इन्चार्ज भइरहने कि नरहने मैले पनि भन्नु पर्यो।
हो,
हामीले आफ्ना कुरा यसरी राखेका मात्रै हो, हामीले चाहिँ अध्यक्ष रहनुहोस् नरहनुहोस् भन्ने विषय प्रवेशै गरेका छैन कि। अब त्यो चाहिँ नि अब नुस्खा दिएको छ, हेडलाइन लिडिङ चाहिँ नि म्यासेज समाचार बनाएको छ। त्यसो गर्दा हामीलाई एउटा गौरव पनि छ, हाम्रो पार्टीका प्रति सञ्चार जगत चित्ताकर्षक ढङ्गले नै केन्द्रित छ भन्ने बुझ्यौँ हामीले, त्यति हो।
होइन, त्यो त ठिकै छ कि, तर चाहिँ अब पार्टी पुनर्गठनका लागि जुन बाहिर आवाजहरू आइरहेका छन्, हामीसँग पनि कतिपय नेताहरूले कुरा गर्दै हुनुहुन्छ, यो एउटा बलियो ढङ्गले सशक्त रूपमा अगाडि त आयो नि त होइन यो विषय। अब महाधिवेशन, अर्ली महाधिवेशनमा जाने भन्ने विषयहरू।
होइन, यो आइरहन्छ, आएकै छ, फेरि पनि आउला। तर मूल कुरा हामी विधि पद्धतिसँग ढङ्गले नै जान्छौँ। हाम्रो पार्टीलाई पुनर्गठन गर्न हाम्रा फोरमहरू छन्, उपयुक्त फोरमले गर्छ। अहिले अब यस्तो अब हाम्रो पार्टीभित्र एउटा समस्या के देखिएछ भने के कुरा कुन ठाउँमा भन्ने, अब अराजकता होइन, दक्षिणपन्थी अवसरवाद यस्तो चाहिँ झाँगिएको छ कि। कम्युनिस्ट पार्टी क्रान्तिकारी हुन्छ, जनमैत्री हुन्छ, मजदुर मैत्री हुन्छ, किसान मैत्री हुन्छ, मध्यमवर्गीय मैत्री हुन्छ। तर हामी त्यसो भयो कि भएनौँ, हाम्रो शासनमा हुँदा सत्तामा हुँदा हामी त्यस्तो भयौँ कि भएनौँ होइन, यी सब कुराको समीक्षा हुन्छ कि। अब त्यसमा पार्टी अध्यक्षको होला, उपाध्यक्षको होला, महासचिवको होला, उपमहासचिवको होला, हामी सचिवहरूको होला, केन्द्रीय कमिटीका सदस्यहरूको होला, इन्चार्जहरूको होला। अब यी सबै कुराको हामी अहिले गहिरो गरी अब नयाँ जीवनका साथ, नयाँ गतिका साथ पुराना कमजोरी नदोहोऱ्याउने गरी जान हामीले अलिक विस्तृत कम्प्रिहेन्सिभ स्टडी गर्दैछौँ।
अध्यक्षको आशंका किन हो? लोभी पापीहरू छन्, उनीहरूले चाहिँ पार्टी फुटाउन पनि सक्छन् भन्न खोजेको के हो त्यो चाहिँ?
होइन, अब यो उहाँले व्यक्त गर्नुभएको, उहाँले त्यसरी व्यक्त गर्नुभएको कि होइन सुन्न मैले पाएको छैन। त्यस्तो शब्द उहाँले व्यक्त गर्नुभएको भने हाम्रो आदरणीय अध्यक्षले त्यो तहको व्यक्त गर्नुभएको हो भने अब त्यो म उहाँसँग सोधेर मात्रै भन्न सक्छु, त्यो उहाँले गर्नै पर्दैन। हाम्रो नेता पार्टी अध्यक्ष उहाँ नै हो नि अहिले। अब यो हामीले केही सोचेकै छैनौँ नि त्यसबारेमा।
अब अहिले देशमा जनताहरू अब यो वैदेशिक रोजगारमा जानेहरूको लाइन पनि त्यस्तै छ होइन, पासपोर्ट बनाउनेतिरको पनि लाइन त्यस्तै देखिन्छ, हरेक क्षेत्रमा चाहिँ बेरोजगारी समस्या उत्तिकै छ। यसको लागि चाहिँ हिजो केही भएन भन्ने खालको भाष्य निर्माण गरिएको थियो, तर आज पनि के हुँदैछ भन्ने खालको अर्को प्रश्न चाहिँ निर्माण भइरहेको छ। भन्दा नेपालले कहिलेसम्म यो पोलिटिकल ल्याब टेस्टका रूपमा मात्रै प्रयोग हुने, यसको चाहिँ एउटा सुशासन केन्द्रीय ढङ्गले समृद्धितर्फ चाहिँ देश कहिलेसम्म अगाडि बढ्ने, यसमा त जिम्मेवार राजनीतिक दलहरूले पनि त चिन्ता र चासोको विषय लिनु पर्ला नि त होइन, सरकारभन्दा पनि।
त्यो लिइआएकै छौँ। तपाईँले अब हाम्रो एउटा बाध्यता के छ भने हाम्रो दुई छिमेकी हाम्रो बाधक नभइकन साधक बनाउने उपाय हामीले खोज्नु पर्यो, होइन? दुई छिमेकी हामी छिमेकी त फेर्न सक्दैनौँ। अनि छिमेकमा कुन राजनीतिक व्यवस्था हुन्छ, प्रबन्ध हुन्छ, त्यो हाम्रो चासो र चिन्ताको विषय होइन। जुन राजनीतिक व्यवस्थामा जुन दलले जुन परिपाटीले शासन गर्छ त्यो उनीहरूको आन्तरिक मामिला हो। उनीहरूको आन्तरिक मामिलामा न हाम्रो चासो र हस्तक्षेप हुन्छ, न हाम्रोमा उनीहरूको होस्, होइन? त्यसो भएको हुनाले अरू विश्व राजनीतिको र छिमेकको राजनीतिको प्रभाव हामी कहाँ जबरजस्त पर्छ। त्यसैले अब पृथ्वीनारायण शाहले शासन गर्दाको होस् वा अहिलेको बालेन्द्र शाहले प्रधानमन्त्री हुँदाको अवस्था होस्, हाम्रो परराष्ट्र नीतिमा यी कुराहरू असंलग्न परराष्ट्र नीति, तटस्थ परराष्ट्र नीति, छिमेक प्रधान र संसारमा हाम्रो सबै मित्र भन्ने कुरा पछिल्लो अवधिमा केपी ओलीले जे स्थापित गर्नुभयो यो सही कुरा हो। त्यसैले परराष्ट्र नीति यहाँ कुन व्यवस्था छ भन्ने आधारमा फेरिने कुरा होइन। त्यसैले मित्र पनि फेरिने या नफेरिने कुरा होइन। तर हामी के भयौँ, म सत्तामा गएपछि फलानुको नजिक फलानुको टाढा भन्ने भाष्य बनाउँदै बनाउँदै हाम्रो देशलाई यस्तो बनायौँ र अहिले हामी हाम्रो देशको अर्थतन्त्र कसरी चाहिँ बलियो बनाउने, रोजगारी कसरी सिर्जना गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई कसरी बलियो बनाउने, राष्ट्रिय पुँजी कसरी निर्माण हुने, त्यसतर्फ भन्दा हामी यो विश्व राजनीतिको भू राजनीतिको प्रभावमा हामी बगिए भयौँ। त्यो राजनीति विश्व राजनीति आफ्नो ठाउँमा छ, त्यो हाम्रो प्रतिकूल त्यसका कारणले नहोस् भनेर हामी यहाँको कृषि, यहाँको जलस्रोत, यहाँको खानी खनिजहरू, यहाँको उद्योग व्यवसाय, राष्ट्रिय पुँजी निर्माण गर्नुतर्फ केन्द्रित हुनुपर्छ। हाम्रा नीतिहरू घोषणाहरू तदनुकूल छन्, घोषणापत्रमा पनि उल्लेख छन्। शिक्षा र स्वास्थ्य सुशासनका हकमा पनि अब अहिले त हामी के भने सातो खुवाएर तर्साएर सब सुशासन गर्छु भन्यो, अनि त्यो प्रकारको कुराले न सुशासन हुन्छ न भयरहित वातावरण हुन्छ। अब जनसङ्गठनहरू लोकतन्त्रका चाहिँ नि सुन्दर पक्ष हुन्, तिनीहरूलाई प्रतिबन्ध लगाइदिएर अनि लोकतन्त्र बलियो हुन्छ र? लोकतन्त्रमा सुन्ने धेरै गर्ने बढी हो नि त। हामी सुन्ने र सुनाउने धेरै भयौँ, गर्ने अब अहिले पनि नयाँ साँठगाँठ नयाँ युवाहरू सरकारमा आएको हुन्छ कि भन्यो, झन् दुर्घटनातिर हुन्छ भन्ने आशंका आतङ्क मान्छेमा छायो। त्यस कारणले त्यो नहोस् भन्ने नै हो हाम्रो।
होइन, अब सदन पनि राम्रोसँग चल्नु पर्यो, प्रतिपक्षीहरूले पनि विरोध गर्नमा विरोध गर्नु भएन, अवरोध पनि गरिदिनु भएन होइन, सदनलाई सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउनु पर्यो होइन।
विरोधको नाममा विरोध गर्नुपर्ने कारणै छैन नि। प्रधानमन्त्री लल्कारेर राष्ट्रपतिलाई आफ्नो नीति कार्यक्रम गोठालो हो र राष्ट्रपति राष्ट्रको राष्ट्रियताको प्रतीक हो होइन, संविधानको पालनकर्ता हो। अनि आफ्नो नीति कार्यक्रम पढ्न लगाएर अनि आफू बाहिर हिँडेर अनि संसदमा बोल्दिनँ भने च्यालेन्ज गरेर हुन्छ।
राष्ट्रपतिको पनि त केही अब्जेक्सन नै छैन उहाँहरू होइन।
अनि यही हो लोकतन्त्र, यही हो संसदीय प्रजातन्त्र, यही हो चाहिँ जनउत्तरदायित्व, यही हो जवाफदेहिता। त्यो कुरा पो हो त। विपक्षीले सिस्टममा आउँ भनेको, आफ्नो बहुमत छ, काम गर, तर सिस्टमबाट गर न, झ्यालबाट किन गर्छ, ढोकैबाट गर भन्न पाइँदैन प्रतिपक्षीले।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद खगराज अधिकारीजी, नमस्कार।